बिचरा बिचरा यार। ल यस्तो हालत भएछ यार, यो त बाइकको। अनि झार्नु न, झार्नु तल तल जानुपर्छ त।
अस्पताल पठाइदिएको नि त। अनि बिहोस भएन गडाइपुगेँ कि नाम साम मैले केही
भनेर यस्तो उडेर आएको थियो कि गाडी हामीलाई सुन्नु न, उडेर गएको। यो अहिले यो के अरे लोकसेवा के के हुँदैछ र यो भाउ खोजेको यो गाडीवालाहरू यहाँनिर रोकेको हानेपछि अनि रोकेको मान्छे उहाँ पल्टिरहेछ। इमर्जेन्सी हुनुहुन्छ हो किन भन्नु त मलाई सिधै झन् पेल्नु भयो।
ए दाइ, तपाईँ स्ट्यान्डबाट आएको गाडी कसरी इमर्जेन्सी हुन्छ हौ?
त्यसरी अनि कस्तो कुरा गर्नु यहाँ मलाई पेल्नु झन्डै पेल्नु भयो क्या।
तपाईँले कुरा के गर्नुभएको अघिदेखि? तपाईँ अघिदेखि तपाईँ आफू एक्लै बनाइरहनुहुन्छ क्या? कस्तो छिटिया छ, साइड कहाँ छ?
यहाँ हेर्नु
तपाईँ त्यो हेरेर बोल्नु न।
Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि अहिले चाहिँ साथीहरू पनि आइपुग्यो चट्ट लाएर। कत्रो टाइम लाग्यो तिमीहरूलाई? त्यही नै हो, अब चाहिँ हामी हिँड्न आँटेको यहाँदेखि। अनि साथीहरू पनि रेडी सेडी भइसकेको छ, ब्याग स्याग भिरिसकेको छ यसले त यार। मेरो हालिदिएको लुगा ओ आफ्नो आफ्नो हालेर हिँडेछ। यो हाल्दा सुटियाला हालिहाल निक्लिहालौँ, गाडी पाउँदैन क्या आज। फेरि अरू केटाहरू चाहिँ अघि गइसक्यो कि, यसको कुशलको चाहिँ पैसा आउने कुरो भएर एकछिन बसेको थियौँ, खोइ यसको दोस्त नै आएन र तनाव भइरहेछ यार। कुशल साथी हाल्यो त यहाँ सबै हाल्यो नि सामान त, यहाँ नछोड नि फेरि केटा हो। त्यही नै हो, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। अनि यसो माथि बस ब्यागतिर बस्दै गर्छौँ। अनि त्यति बेला चाहिँ यसको साथी आउँछ कि एकचोटि कल हान्दा। कत्रो टाइम लागेको त यार, आमामा। अनि कस्तो भयो त आज तिमीहरूको लिखित बाबा?
मेरो त खासै भएको छैन, बिग्रियो मेरो त।
बिग्रियो?
त्यस्तो राम्रो मेरो चाहिँ राम्रो भएको छ।
अब हिजो त्यत्रो बेरसम्म सूर्य कम्ता पढ्दै बस्यो भन्छ मलाई, दुई बजीसम्म पढ्दै बसेको र पनि बिग्रियो भन्छ हेर त अब।
त्यो त म नपढेको उयो पढेको होइन।
ल त्यही साथीहरू, अब चाहिँ हामी यो रुमलाई बाई बाई गर्दै निक्लिन्छौँ। हिजो यहाँ रुमको पैसा चाहिँ हिजो हामीले सबैजनाले मिलेर दिइसक्यौँ बिहानै। अनि अरू केटाहरू चाहिँ अघि गइसके, अब गाडी छुटिसक्यो होला केटा हो। ल साथीहरू, त्यही नै, अब हामी निक्लिन्छौँ यहाँदेखि। निक्लिहाल छिटो, ड्यामोडुमो निक्लिहाल केटा, केही सामान चाहिँ छोड्न भएन नि फेरि, पछि फेरि आइराख्ने कुरो हुँदैन।
अब म हिँडेको।
पह न पह, कता हिँडेको? एकछिन एकछिन सूर्य, तेरो यहाँ कत्रो हतार गरेको। ल उठ उठ। मरे त यार म त, आमा मरे त म। भयो छोड्नु मासले कस्तो कच्च्यानो मुर्खुटा घर पनि कतिले बनाउने हो। टुटुले उठ्यो, आत्तो फुकुन्डे उठ्यो यार। एक्सिडेन्ट भएछ ल, एक्सिडेन्ट भएछ यार। बिचरा यार, सेट बिचरा यार। टेम्पोमा टेम्पोमा बिचरा टेरी। ल बिचरा यार, सेट। ल यार, यस्तो हालत यार त बाइक अनि यही बसले हानेको, यही बस। खोइ ड्राइभर खोइ नम्बर हेरिराख्नु न। ला हट यार, झार्नु न झार्नु, तल तल झार्नुपर्छ त। आमामा आइज त हातै लग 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 काप्छु त। हेर त कचिया कुचुके भएछ यार, या के हो या भन्दै थियो बिचरा यार, तँ त बिहोसै हुन आँट्यो। आमामा
गाडीको प्लेट नम्बर कहाँ छ, के छ?
म त लग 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 हात कहाँ यार, एकैछिन आउँदै अहिले भर्खर हिँडेको नि बस, एकैछिनमा यही टर्निङमा हानेको क्या ड्याममै।
हिँडिसक्दा हान्थ्यो क्या
ए टर्निङमै हो क्या यस्तो आउँदाखेरि। ए किन धेर बोलाएको ड्राइभर, तल झार्न आउनु नि।
ड्राइभर भाग्न आँटिरहेको छ।
झार्न गर, झारौँ न त्यो। ए कहाँ भाग्न आउनु न, पक्र्नुपर्छ त यसलाई। पुलिस पनि आइसक्यो।
उहाँ पर हानेको होइन, मलाई सिधै झन् पेलेको यार।
गाडी यत्रो
पर हानेको हो त्यहीँनिर।
मामाहरू आयो, मामाहरू। मान्छे त लगिसक्यो।
गइरहेको थियो यो गाडीले सट्टै यता अलिकति काटेर यता काट्ने हो त गोडामा ठोकेको। उस्ता पर्छ अस्पताल पठाइदिएको नि त अनि बिहोस भएन गोडामा अनि नालामा छिरेर अहिले टेम्पूमा अस्पताल पठाइदिएको छु मैले। अस्पताल के नाम नाम साम मैले केही सोधिनँ, इमर्जेन्सी हाले पठाइदिएको।
गाडी हेरिरहेको छु
यही त सिकिस्तै छ मान्छेले
ड्याममा हाने धन्न मलाई सिधै भनेको यार। सिङ्गलै थियो, हेर्दा हेर्दै उडाएको म गाडी धुँदै थिएँ। मलाई यहीँनिर हानेको क्या, त्यहाँदेखि गर नि यतिले मेरो खुट्टा झन्डै भेटेन भनेको। अनि कमसेकम रोक्नुपर्छ नि त। यो त यहीँनिर, यहाँ हेर्नु त, यहीँनिर यो बाइक परेको नि यो गाडीले
राम्रो साइडमै छ, राम्रै साइडमै।
रङ साइड भन्छ मलाई। उहाँ झन् मारिदियो।
यस्तो प्यासेन्जर भेट्यो भनेर यस्तो उडेर आएको थियो कि गाडी, हामीलाई सोध्नु न।
यो अहिले यो के अरे लोकसेवा के के हुँदैछ र यो भाउ खोजेको यो गाडीवालाहरू
तर यो बाइक पनि साइडमा
यो पनि साइडमा आएछ त, पनि साइडमै छ क्या।
यतिले हो म त यार।
यत्रो बाटो दुईवटा गाडी अड्छ।
यहाँनिर हो कि ड्याममै हानेपछि अनि रोकेको मान्छे उहाँ पडिरहेछ।
त्यही ठिक बाइक त यस्तो छ, पछि कुचुक छ धन्न मान्छे चाहिँ यार। तपाईँ यहाँ हुनुहुन्छ?
होइन नि, म उता साइडमा हिँडेको थिएँ होइन, यहाँ थियौँ हामी उठ्ने ड्याम गऱ्यो कि अनि गाडीको त थप्यो नि त, यो यसको सोला तल्लोपट्टि गएको छ, यता उछिटेको छ।
हजुर।
अनि म त अनि उ भएको होइन,
मान्छे त सिकिस्त भएर गइरहेछ हस्पिटल, सिकिस्त भएर हस्पिटल गयो।
मान्छे त उहाँ के अब नै होला नि।
मान्छे त सिकिस्तै हुन्छ नि।
मलाई सिधै छ नि यहाँनिर उहाँ छेउमा पेलेको। कमसेकम इमर्जेन्सी ब्रेक हान्नुपर्छ नि त यार। त्यत्रो आउँदैछ भने
त्यही यार कस्तो गाडी पर्खेर बसमा बसिरहेको थियौँ यार, एक्कासी अहिले भर्खर हिँडेको यो गाडी टर्निङमा ड्याममै भइगयो।
कसको कसको ल्याएर झसुक्कै त्यहाँनिर
चोक्टा चोक्टा त भन्छ स्कुटीको,
त्यो एउटा यो उछिटो होइन, अनि आउँछ त बस त मेरो पछाडि पो आमा नअटेर मलाई फेरि हानेको थियो मसँग।
हेरेर हिँड्नु पर्ने को ड्राइभरले त यार।
यहीँनिर हानेको हो क्या, उ त्यो हेर्नु नि ड्याममै नै।
तपाईँ नि दिन्छु भन्नुहुन्थ्यो हो कि होइन भन्नु त, मलाई सुन्नु झन् पेल्नु भयो त्यसरी।
ए दाइ, तपाईँ स्ट्यान्डबाट आएको गाडी कसरी इमर्जेन्सी हुन्छ हौ?
अनि कस्तो कुरा गर्नुहुन्छ यहाँ, मलाई पेल्नु धन्नै पेल्नु भयो क्या कसम हो।
तपाईँले कुरा के गर्नुभएको अघिदेखि? तपाईँ अघिदेखि तपाईँ आफू एक्लै बनाइरहनुहुन्छ क्या?
मेरो गाडी होइन, म मजदुर हो।
तपाईँ गाडी हेर्नु कहाँ ठोक्या, गाडी कहाँ उछिटिया छ, साइड कहाँ छ, तपाईँ त्यो हेरेर बोल्नु न।
यहाँ आउँदाखेरि यहाँ हेर्नु, यहाँ हेर्नु,
यहाँ फोटो खिच्या छ गाडी भएको साइड।
यहाँ हेर्नु, यहाँ थाहा भइहाल्छ नि।
झगडा पो गर्नु थाल्यो उल्टै उसको ठुलो कुरा।
फर्काएको होइन कि तिमीहरू जस्तो हामी पनि गाडी चालकहरू क्या
नहोला होइन, प्यासेन्जर भेट्यो भन्दैमा अति गरेको नि ड्राइभरले पनि।
हो नि। यो ठाउँ खोजिरहेको छ क्या यिनीहरूले।
प्यासेन्जर भेट्यो भन्दैमा
अनि अझ उसको ठुलो कुरा अरे क्या अझ।
यो आएर मात्रै म भागेको क्या। यो उछिट्यो नि त, ड्याम्मै जानु चाहिँ अगाडि, अनि मेरो पछाडि भयो, अनि म साइड लागेको क्या।
अझै उसको ठुलो कुरा गर्छ, बङ कि बङ हानेर कि तन्काइदिनु पर्ने अनि उनको पछि
धन्नले आम्मामा यार, यतिले म पनि
हामी त थाहा पनि थिएन
यो उछिटी आएर मात्रै थाहा भयो क्या भाइ।
उस्तै भए त तपाईँ त सोच्नु छ अङ्कल, उस्तै भए त यस्तो ड्राइभरलाई दिनुपर्छ त। अझ ठुल्ठुलो कुरा गर्दै आउँछ हौ। गल्ती भएपछि त स्वीकार्नु पऱ्यो नि गल्ती।
अब उहाँ आएर रङ साइड आएर म्यासाला को त्यहाँ हानिरहेको छ त्यहाँ।
नपिटेर के
मारिदिने थियो नि, एकै
त्यो भन्नुभयो तपाईँले, त्यो उयोले नि सर मलाई हानेपछि पछाडि हरेन कमसेकम मार्नुपर्छ नि त।
हाम्रो गाडी आइसक्यो हिँड केटा यार। थर्ड नमिठो एक्सिडेन्ट भयो बिचरा त, एक्सिडेन्ट हुने दाइ चाहिँ यार लास्टै हालतमा छन् कि। अहिलेको एक्सिडेन्टले गर्दा चाहिँ अलिकति अलमल भयो अनि अलिक ढिलै ढिलै आयौँ कि हामी। अनि ढिलै ढिलै आइपुगेर अब नास्ता खाना त खाना खाना हुन्थ्यो, अलिकति खाना चाहिँ खानै मन लागेन कि, त्यही भएर अब मोमोसँग खाएर यता नमस्ते झर्ना छिर्ने भनेर आएको छ केटाहरू। छिर्ने हो अँ दादा? त्यो मुड अफ भइरहेछ यार आज। त्यही हो मोमोसँग खानु तातो तातो। अनि सिधै नमस्ते झर्ना चाहिँ छ कि टिकट काटेर छिर्नु पर्दो रहेछ, यहीँ परतिर छ। अब त्यहाँ यति मोमो खाइसक्छौँ, त्यसपछि निक्लिन्छौँ। खाना त खानु पर्छ, बिहान खानै नखाइ हिँडेको। अब यो मोमोको भरमा पुगिन्छ पुगिँदैन यार। खाएँ ल। कति खाएको अब यति खाइसकेर सिधै टिकट सिकट काटेर भित्र छिर्छौँ हामी। ल अहिले चाहिँ हामीले टिकट काटेर पनि भित्र छिर्दैछौँ। 35 रुपियाँ यो टिकटको। ल अब हामी लाग्यौँ नमस्ते झर्नातिर। खासै गर्मी छैन क्या, नभए पौडी सौडी पनि खेल्ने विचार थियो, गर्मी त्यस्तो खासै छैन। यार चिसो चिसो भयो त यहाँ आएपछि त। आइज नै कति चिसो पानी, यसको राप नै कस्तो चिसो आइरहेछ यार। यस्तो छिटा र छिटा पुरै आइरहेको वरिपरि अनुहारमा। नुहाउन त म त सब चेलीबेटीहरू छन् क्या, लाज हुन्छ फेरि। फोटोसुट म त नुहाइदिने अलिअलि आनन्द। जा त म जा भिज्न यार, मजा लिन मजा। यहाँ झर्नामा आइसक्यो, यति त लिनै पर्यो नि। यति नगर्दा हुँदैन नि यार यहाँ आइसकेपछि। कल्याण त भिजियो। मजा आयो यार, मजा आयो मजा आयो। पुरै भिजेँ यार म त। जाडो भयो।
फोटोले गर्दा हेर त हालत आम्मामामामामा मजा आयो, मजा झन्। झरमा बस्छन्जेल मात्रै शीतल छ है, यता आएपछि त ह पपी। अझै बसेर चटपटे खाँदैछौँ हामी। यतिको 50 रुपियाँ अरे हौ, के साह्रो। यति एक सोलीको हाम्रोतिर 20 रुपियाँमा आउँछ। गाडी रोक, गाडी रोक। गाडी होइन बाटो त केटाहरूले कालो। धरान हिँडेरै आइपुग्यो भने त विश्वास गर्नु न, गाडी धन्दा पाइयो र अहिले चाहिँ हामी धरानको यो घन्टाघरमा छौँ कि। माथि गएर हेरेको भ्यू केही मजा आएन, बरु यहीँदेखि ठिक रहेछ, यहीँदेखि देखिन्छ मजाले। गाडी नपाएर आज तनाव भइरहेछ, धरानसम्म त आयो, धरानदेखि जानलाई गाडी नपाइने भयो। गाडी कुर्दा कुर्दै दिन जाने हो, आज यही धरानतिरै बास होला जस्तो छ त। यता धरानतिर फेरि राम्री राम्री सोल्टिनीहरू पनि हुनुहुन्छ कि। आमामा धरानमा के विधि, म त सुनेको मात्र थिएँ कि, तर प्रत्यक्ष देखिरहेको छु कि अहिले। आमामामामा जोडी जोडी हिँडिरहेछन्, सिङ्गल यसरी बस्ने हेर्ने हामी त हेरौँ है मजाले। धरानमा त बालै हुँदैन कि, जता पनि डेटिङ बस्तिहाल्ने कि बालै हुँदैन रहेछ। हेर्नु ती परतिर हेर्नु, के हेर्नु रमित, त्यो माथि घन्टाघर छिरेको त्यहाँ पनि जत्कै रहेछ। सोल्टीहरू चाहिँ लास्ट राम्रो राम्रो, तर सब प्याकिङ के प्याकिङ प्याकिङ बुझ्नु भएन। ल अब हामी गाडी आइसक्यो होला, गाडीमा चढेर निक्लिहाल्छौँ। कि आज यतै बास हुन्छ थाहा छैन, अब एकछिनमा थाहा हुन्छ साथीहरू। ल तिम्रो नाम जन्ती यो साथीहरू, जन्ती आफ्नै मन त, आफ्नै मन त, आफ्नै मन त मायामा धाइरहने, मायाको ढुङ्गामा गइरहने। Hey guys, this is the next day. आज चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। आउन त म हिजो होइन अस्ति आइपुगेको, अनि हिजो चाहिँ हल्का निकै नै काम परेर चाहिँ अलिकति बिजी भएर चाहिँ मैले भ्लग पनि हाल्न पाइनँ, भ्लगलाई इन्ड पनि गर्न पाइनँ। बिजी फेरि के को बिजी भन्नुभयो होला। यी यहाँनिरको ड्यामडुममा यहाँनिरको कल भत्काएर त्यहाँनिर लगेर सारिदिएको कि। यी ठेउला उठेर हातमा त्यो मार्तल हान्दाखेरि ठेउला उठेर यत्रो यत्रो भइरहेछ। त्यही नै हो, यहाँको कल चाहिँ लगेर वहाँनिर सारिरहेको छौँ। फेरि किन कल सार्नु पर्यो, बाध्यतै त्यस्तो के थियो भनिराख्नु भयो होला। अब बाध्यता चाहिँ अब भनिदिउँ है, यी घरमा ठुलो कार्य हुँदैछ कि, अब लगातार कार्य आउँदैछ। अनि हो त्यो कार्यको लागि चाहिँ कार्य फेरि के भन्नु होला, कार्य चाहिँ मेरो वर्तमान हुँदैछ। सबैजनालाई चुलो निम्तो छ है, ढोका ड्यामडुमै चाबी लाएर ठोकेर सबैजना आउनु पर्यो है। मेरो युट्युब फ्यामिलीहरू चाहिँ छुट्न भएन है। सबैजनालाई 26 गते बिहानदेखि खटिने गरेर आउनु पर्यो। 26 गते हाम्रो होइन मेरो वर्तमान छ। अनि त्यसको लागि चाहिँ पुरै अहिले चाहिँ खुल्ला बनाइसकेको कि, अब आइसक्यो 26 गते कति नै दिन्छ र 11 गते इक्जाम छ। त्यसको अब इक्जाम आइसक्यो साथीहरू, अब मेरो भ्लग पनि आउँदैन। अब 10-12 दिन जति मेरो भ्लग आउँदैन, भ्लग फेरि पछि ल्याइ नै हाल्छु। इक्जामले गर्दा चाहिँ अब भ्लग आउँदैन है। ल है त, अब मेरो भ्लग आउँदैन। अनि धमाधम धमाधम काम भइरहेछ है। ओइ नभिज न यार यतातिर, पुरै टिन धस्काएर अब त पुरा
बिहे आउँदैछ अनि बिहेको लागि।
बिहे होइन हौ, वर्तमान, बिहे भन्दैन नि त्यसलाई। वर्तमान भनेको कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। अब छेत्री बाहुनहरूको हुन्छ नि, वर्तमान गरिसकेपछि चाहिँ अनि बिहे गर्ने लाइसेन्स बन्छ अरे के। अब वर्तमान गरेपछि मात्र बिहे गर्न पाइन्छ हाम्रो छेत्री बाहुनको चाहिँ, अरू अरूको चाहिँ के कसो थाहा भएन। त्यही नै हो। यस्तो धमाधम काम हुँदैछ, भ्याइन भाइ। अब भोलि साडी पर्सिदेखि इक्जाम छ, त्यही भएर भिडियो मेरो आउँदैन। शुभचिन्तकहरूलाई चाहिँ मैले सानो नोटिस दिइसकेँ। ल त्यही नै हो, आजको भ्लग म यतैतिर एन्ड गरिदिन्छु। Thanks for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। हस् त, अब इक्जाम सकेपछि भेटौँला। Bye bye.